नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विक्रम संवत् २०७७ साल असार ७ गते तदनुसार २१ जुन सन् २०२० मा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। सूर्यग्रहण कसरी लाग्छ, यसको प्रभाव हामीलाई कसरी पर्दछ, ग्रहण हेर्न कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहन्छ, यसैगरी ग्रहणमा कस्ता कुरा शुभ फलदायी रहन्छन् र कस्ता कार्य गर्नु हुँदैन भन्ने बारेमा ग्रहणसँग सम्बन्धित विस्तृत विषयवस्तु लिएर उपस्थित भइसकेको छु। म ज्याेतिषाचार्य नारायण प्रसाद निरौला। आरम्भ गरौँ ग्रहणको परिचयबाट। ग्रहण भनेको ग्राह्य र ग्राहक बीचको सम्बन्ध हो। सामान्य अर्थमा पृथ्वीको छायाले चन्द्रमालाई छेकेको अवस्थामा चन्द्रग्रहण हुन्छ भने चन्द्रमाले सूर्यको प्रकाशलाई पृथ्वीमा आउनबाट रोक्दाखेरि सूर्यग्रहण लाग्ने गर्दछ। चन्द्रग्रहण पूर्णिमा तिथिमा र सूर्यग्रहण औँसी तिथिका दिन मात्र सम्भव रहन्छ। ग्रहण पौरस्त्य वाङ्मयको दिन हो। वेदले पनि ग्रहणका बारेमा विस्तृत विवेचना गरेको छ। चन्द्रमाले सूर्यको प्रकाशलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। सूर्यलाई चन्द्रमाले ढाक्न औँसीका दिन मात्र सम्भावना रहन्छ। सबै औँसीमा पनि यस्तो स्थिति आउँदैन। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै सरल रेखामा हुन्छन् तब मात्र सूर्यग्रहणको सम्भावना रहन्छ, किनकि चन्द्रमा र पृथ्वीको लगभग 5 डिग्रीको कोणीय अन्तर रहिरहेको हुन्छ। जब यो अन्तर 0 डिग्री प्राय हुन आउँछ, यो बेलामा ग्रहणको सम्भावना रहन्छ र सूर्यग्रहणको पनि यही समयमा सम्भावना हुने गर्दछ। सूर्यग्रहण कुनै स्थानमा लागेका बेलामा अर्को स्थानमा नलाग्न पनि सक्छ। सूर्यग्रहण तीन प्रकारका हुन्छन्: पूर्ण, खण्डग्रास र वलय सूर्यग्रहण। जब चन्द्रबिम्बले सूर्यको सम्पूर्ण भाग छेक्छ तब पूर्ण सूर्यग्रहण हुन्छ। चन्द्रमा नीच अवस्थामा रहेको बेला यस्तो स्थिति उत्पन्न हुन्छ। यसैगरी सूर्यको केही भाग मात्र ग्रसित गरेको अवस्थामा खण्डग्रास सूर्यग्रहण देखिन्छ। चन्द्रबिम्बले सूर्यबिम्बलाई पूर्ण ढाक्दा सूर्यको तेजिलो प्रकाशले चन्द्रमाको कालो धब्बा वरिपरि सेतो गोलाकृति देखिन्छ, जसलाई वलय सूर्यग्रहण भनिन्छ। असार ७ गते देखिने सूर्यग्रहण हाम्रो नेपालबाट भने खण्डग्रास रहने गर्दछ। विक्रम संवत् २०७७ साल असार ७ गते तदनुसार २१ जुन २०२० कृष्ण औँसीका दिन खण्डग्रास सूर्यग्रहण लाग्नेछन्। यो सूर्यग्रहण एसियाका अधिकांश भूभागबाट देखिनेछ। नेपाल, भारत, चीन सहित एसियाका अधिकांश स्थानका साथसाथै पूर्वी युरोप, मध्य अफ्रिका लगायतका स्थानबाट पनि प्रत्यक्ष हेर्न सकिनेछ। भारतको देहरादुन आसपास, अफ्रिका र चीनका केही भागबाट भने वलय सूर्यग्रहण देख्न सकिन्छ। पश्चिम युरोप, अमेरिका, अस्ट्रेलियाबाट भने यो सूर्यग्रहण देखिँदैन, अर्थात् ग्रहणको प्रभाव रहँदैन। सामान्यतः 269 किलोमिटरसम्म ग्रहणको एउटै अवस्थिति देख्न सकिन्छ। सो दूरी पश्चात भने ग्रहणको स्वरूपमा केही परिवर्तन हुने गर्दछ। नेपालमा भने असार ७ गते बिहान 10:50 सूर्यग्रहण स्पर्श भएको आकाशमा देख्न सकिन्छ, जुन सूर्यको दक्षिण पश्चिम अर्थात् नैऋत्य दिशाबाट स्पर्श गर्दै अगाडि बढ्दछ। यसपछि क्रमशः सूर्यको भागमा चन्द्रमाले कालो धब्बा बढाउँदै जान्छन्। बढ्ने क्रम मध्याह्न 12:38 सम्म रहनेछ, जसलाई ग्रहणको मध्य अवस्था भनिन्छ। सो पश्चात सूर्यलाई ढाकेको चन्द्रमाको भाग क्रमशः सूर्यबिम्बको दक्षिण पूर्वी भाग हुँदै घट्दै जान्छ। अपराह्न 2:23 बजे पूर्णतः ग्रहण सकिन्छ, जसलाई ग्रहणको मोक्ष अवस्था भनिन्छ। यसरी आकाशमा 3 घण्टा 33 मिनेटसम्मको लामो सूर्यग्रहणको दृश्य अवलोकन गर्न सकिनेछ। यो सूर्यग्रहण प्रत्यक्ष आँखाले भने हेर्नु हुँदैन। विशेष ग्रहण हेर्ने चस्माको प्रयोग गरेर आकाशमा ग्रहणको दृश्य अवलोकन गर्न सकिन्छ। ग्रहण हेर्ने विशेष यन्त्रको माध्यमले पनि ग्रहणलाई अवलोकन गर्न सकिन्छ। अब चर्चा गरौँ असार ७ गते लाग्ने ग्रहण कुन राशिलाई कस्तो फलदायी रहन्छ त? २०७७ साल असार ७ गते लाग्ने सूर्यग्रहण मृगशिरा नक्षत्रका दिन मिथुन राशिमा चन्द्रमा भएका बेला लाग्ने भएकाले मृगशिरा नक्षत्र एवं मिथुन राशि भएका व्यक्तिलाई भने ग्रहणको दर्शन कष्टदायी हुन्छ भनेर बताइएको छ।
मेष राशिका लागि ग्रहण दर्शन लाभदायी रहनेछ। फल श्री प्राप्ति भनेर बताइएको छ। वृष राशिलाई यो ग्रहण दर्शन जुरेको छैन। ग्रहण दर्शनले क्षति हुने बताइएको छ। यसैगरी मिथुन राशिलाई पनि ग्रहण जुरेको छैन, किनकि मिथुन राशिमै ग्रहण लाग्ने भएकाले ग्रहणको दर्शन कष्टदायी हुने फल बताइएको छ। कर्कट राशिलाई पनि ग्रहण जुरेको छैन। कर्कटबाट ग्रहण लाग्ने राशि 12औं भएकाले फल व्यय बताइएको छ। सिंह राशिका लागि ग्रहण लाभदायी रहनेछ। सिंह राशि भएका व्यक्तिले ग्रहण अवलोकन गर्नु शुभ फलदायी रहनेछ। कन्या राशिलाई पनि ग्रहण दर्शन शुभ रहनेछ। फल सुख बताइएको छ। तुला राशिका लागि यो ग्रहण जुरेको छैन, अर्थात् ग्रहण हेर्नाले माननाश हुने फल बताइएको छ। वृश्चिक राशिका लागि ग्रहण खर्चदायी बन्न सक्नेछ। यसैले ग्रहण नहेर्नु, ग्रहण दर्शन नगर्नु नै उपयुक्त हुनेछ। धनु राशिका लागि पनि ग्रहण दर्शन पीडादायी रहन सक्नेछ। यसैले ग्रहण हेर्न जुरेको देखिँदैन। मकर राशिका लागि ग्रहण दर्शन फल सौख्यम बताइएको छ। यसैले ग्रहण हेर्नु शुभ फलदायी रहनेछ। कुम्भ राशिका लागि ग्रहण हेर्न जुरेको देखिँदैन, फल चिन्ता बताइएको छ। मीन राशिलाई पनि यो ग्रहण दर्शन अशुभ नै रहनेछ, फल व्यथा भनेर बताइएको छ। यसरी हेर्दा मेष, सिंह, कन्या र मकर राशिलाई यो 2077 साल असार 7 गतेको खण्डग्रास सूर्यग्रहण दर्शन शुभ र अन्य राशिलाई अशुभ रहनेछ। यसरी सूर्यग्रहण हेर्दा नाङ्गो आँखाले प्रत्यक्ष सूर्यबिम्बमा भने नहेर्नुहोला। अब चर्चा गरौँ ग्रहणको सूतक र बार्नुपर्ने कार्यहरू के के हुन् त। सूर्यग्रहणको सूतक भने असार 6 गते राति 10:50 आरम्भ हुनेछ। ग्रहण लागेको समयलाई विद्ध मानिन्छ, त्यसैले सूतक बार्नुपर्ने शास्त्रीय विधान रहेको छ। सूर्यग्रहणे ग्रहण प्रहरा दर्वाक याम चतुष्टयम भेदः चन्द्रग्रहे तु प्रहरत्रयम भनेर धर्मसिन्धुमा बताइएको छ। अर्थात् सूर्यग्रहण लाग्नुभन्दा 4 प्रहर 12 घण्टा पूर्व र चन्द्रग्रहण लाग्नुभन्दा 3 प्रहर अर्थात् 9 घण्टा अघिदेखि सूतक लाग्ने गर्दछ। यसैले बाल, वृद्ध र आतुर बाहेक अरूलाई शास्त्रले भोजनादि कार्य निषेध गरेको छ। ग्रहण लागेको समयमा भोजन गर्न, सुत्न, मैथुन समागम, शरीरमा तेल घस्न, श्रृङ्गार, शौच, वध, अरूलाई कष्ट हुने कार्य आदि गर्न वर्जित रहन्छ। ग्रहणकाले शयने कृते रोगो, मूत्रे दारिद्र्यम, पुरिखे कृमिर, मैथुनी ग्राम सुकरो व्यङ्ग, कुष्ठी भोजने नरक इति भनेर धर्मसिन्धुमा बताइएको छ। अर्थात् ग्रहण लागेका अवस्थामा सुतियो भने रोग लाग्न सक्दछ। शौच आदि कार्य गर्नाले दारिद्र्य हुन्छ। दिशा आदि बस्नाले कृमि योनिको प्राप्त हुन्छ भने मैथुन आदि सङ्गम गर्नाले अर्को जन्ममा सुँगुरको योनि लिएर जन्मिनुपर्ने फल बताइएको छ। शरीरमा तेल लगाउनाले वा श्रृङ्गार गर्नाले कुष्ठरोग हुन सक्ने बताइएको छ। भोजनादि गर्नाले अवनति हुन्छ भनेर पनि फल बताइएको छ। कसैलाई बन्धनमा राख्नाले अर्को योनिमा सर्पको योनि प्राप्त हुने, काटमार आदि वध गर्दा नरकको यातना भोग गर्नुपर्दछ भनेर पनि धर्मशास्त्रमा उल्लेख गरिएको छ। यसैगरी ग्रहणमा श्राद्ध गर्नु शुभ भए पनि श्राद्धको भोजनादि कार्य भने निषेध मानिएको छ। गर्भवती महिलाले भने ग्रहण दर्शन जुरे पनि नहेर्नु नै उचित हुनेछ। अब चर्चा गरौँ ग्रहणमा कस्ता कार्य शुभ हुन्छन् त। ग्रहणको समय दान पुण्यका लागि उत्तम मानिएको छ। स्मृति पुराणले पनि जप दानका लागि ग्रहणको समय उत्तम हो भनेर चर्चा गरेका छन्। स्नान, जप, दानका लागि ग्रहण उत्तम समय हो भन्दै भास्कराचार्यले पनि स्मृति पुराणको वचनलाई यसरी उल्लेख गरेका छन्। बहुफलम जप दान हुतादिके स्मृति पुराण विदः प्रवदन्ति सदुपयोगी जने सचमत्कृति ग्रहणमिन् विनयो कथयाम्यता। अर्थात् जप, दान, यज्ञाहुति आदि गर्नका लागि ग्रहण उत्तम अवसर हो। यो आकाशमा देखिने एक चमत्कृति पनि हो। ग्रहण लागेको समयमा जप, दान, मन्त्रसिद्धि जस्ता कार्य गर्नु विशेष शुभ मानिएको छ। विद्यार्थीले अध्ययनको कार्यलाई निरन्तरता दिनु नै उचित हुनेछ। विद्या साधनाका निम्ति यो उत्कृष्ट समय हो। दान लिनुभन्दा पनि दान दिनु उचित हुन्छ भनेर शास्त्रमा उल्लेख पाइन्छ। यो समयमा गरिएको दानले अक्षय पुण्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ।
यसैगरी ग्रहणमा स्नान पनि विशेष शुभ फलदायी रहन्छ। ग्रहण स्नान गर्नाले रोग व्याधि हटेर जान्छन् पनि भनिएको छ। ग्रहण लागेको समयमा सबै कुरा अपवित्र रहन्छन्, त्यसैले कुश साथमा राख्नाले अथवा कुश पानीले स्नान गर्नाले ग्रहणजन्य दोषबाट निवृत्त हुन सकिन्छ भनेर बताइएको छ। यसैगरी तुलादान कर्म गर्नका लागि पनि ग्रहणको समय उत्तम हुन्छ भनेर निर्णय सिन्धुमा उल्लेख गरिएको छ। ग्रहण सामान्य खगोलीय प्रक्रिया हो। विशेषतः पृथ्वीको छायामा चन्द्रमा प्रवेश गरी आफ्नो प्रकाशलाई अवरुद्ध गराएको अवस्थामा चन्द्रग्रहण हुन्छ भने चन्द्रमाले सूर्यलाई छेकेको अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। विशेषतः ग्रहण लागेको समयमा पृथ्वीमा विकार उत्पन्न हुने भएकाले स्नान, दान, जपादि कर्म गर्नु भनी शास्त्रले निर्देश गरेको हो। यसैगरी व्यक्तिको प्रकृति अनुसार ग्रहणको दर्शन पनि शुभाशुभ रहने भएकाले कुनै राशिलाई ग्रहण हेर्नु शुभ मानिन्छ त कुनैलाई अशुभ रहने गर्दछ। ग्रहणसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्याेतिषाचार्य ज्योतिखा बाधते तमन्।